आयोजक रातोलाई हराउँदै खैरबारी एफसी फाइनलमा। यो कहानीको सुरुवात हुन्छ मदरकाज ग्राउन्डबाट, जहाँ चाहिँ हामी जाँदैछौँ पानीपुरी खान। देख्न सक्नुहुन्छ, आजको मेन उपस्थितिको लागि आउनुभएको छ हाम्रो सरजी। सरलाई अटोग्राफ दिन्न भनेको सर त भाग्नुभयो। यहाँ देख्न सक्नुहुन्छ, मेरो भतिज यस्तो दुःख गरेर किन आउँदैछ भनेर सोचिराख्नु भएकोलाई यहाँ देख्न सक्नुहुन्छ पानीपुरी, यहाँ जहाँ चाहिँ हामी पानीपुरी खानको लागि आएको छौँ। त्यही माथि विष्णु दाईको पानीपुरी भनेपछि मान्छेहरूले नचिन्ने कुरै भएन। पानीपुरी खाएपछि सरासर हामी ग्राउन्डतिर गयौँ। यहाँ देख्न सक्नुहुन्छ, खेलको तयारी चाहिँ एकदम धमाधम भइरहेको थियो। आजको गेम चाहिँ सेमी फाइनल भएर होला एकदम बवाल भएको थियो। दुवै टिमलाई जितको शुभकामना। आजको चाहिँ खरबारीको किपर चाहिँ एकदम बवाल लाग्यो मलाई, निकै नै बवाल बवाल सेभ गर्नुभएको थियो उहाँले। अनि हजुरहरूले देख्न सक्नुहुन्छ आयोजक रातेको क्याप्टेनज्यू। खेल खासै राम्रो नभए पनि खैरबारीको किपर चाहिँ एकदम बवाल थियो। हाफ टाइम अघि आयोजक रातेले एक गोल लाउन सफल भएको थियो, त्यसपछि हो मैदान तातिएको। हजुरहरूको फेभरेट लोकल गोलकिपर को हो, उहाँलाई मेन्सन गरिदिनु होला। आयोजक रातेले धेरै चान्सहरू पाउनु भएको थियो तर स्कोर गर्न सक्नु भएको थिएन। खेलको अन्तिम 2 मिनट अघि खैरबारी एफसीले स्कोर गर्न सफल भएको थियो। खेल बराबरमा गएको थियो र एक एक गोल भएको कारण खेल चाहिँ टाइब्रेकरमा पुग्यो। जसले जिते पनि दुई टिम मध्ये एक टिमले नै जित्ने हो भनेर म चाहिँ पुरा ध्यानपूर्वक गेम हेर्दै थिएँ। पेनाल्टी पाँच पाँच जनाले नभएर छ छ जनाले हान्नु भएको थियो, जसमा चाहिँ आयोजक रातेको 6मा 4, खैरबारी एफसीको 6मा 5 लाउँदै आजको गेम जितेर चाहिँ फाइनलमा स्थान सुरक्षित गर्नुभएको छ। आजको विजेता बन्न सफल भएको खैरबारी एफसीलाई बधाईको कामना। अनि यहाँ देख्न सक्नुहुन्छ, जितपछिको सेलिब्रेसन चाहिँ यस्तो बबाल थियो। आजको म्याच हजुरहरूले हेर्नुभएको छ भने कमेन्ट गरिदिनु होला, कुन टिमको गेम चाहिँ कस्तो थियो भनेर। आजको गेममा हजुरहरू कसको सपोर्टमा हुनुहुन्थ्यो, कमेन्ट गरिदिनु होला।